नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीमा। आज म धनकुटा जिल्लाको निगाले भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ सुन्तलाको नर्सरी रहेको छ, जहाँ चाहिँ खोकु स्थानीय जातको सुन्तलाको नर्सरी रहेको छ। यहाँ उत्पादन भइरहेको बिरुवाहरू चाहिँ ट्राइफोलिएट तीन पातेमा कलमी गरेर स्क्रिन हाउसभित्र उत्पादन गरिरहेको नर्सरीको बेर्नाहरू रहेको छन्। यो बेर्ना चाहिँ अब बिक्री गर्ने अवस्थामा पुगेका छन्, अब रोप्नलाई उपयुक्त हुने अवस्थामा पुगेको छ। अब अहिले रोप्ने सिजन पनि हो, बर्खाको बेलामा रोप्ने सिजन भएकोले रोप्ने सिजन पनि भएको छ। र यहाँको बिरुवाहरू तपाईहरुलाई म सबै घुमाएर देखाउन पनि चाहन्छु र बिरुवा चाहिएमा म स्क्रिनमा नम्बर राखिदिन्छु, त्यो नम्बरमा सम्पर्क गरी तपाईहरुले चाहिँ नजिकै हुनुहुन्छ अथवा हामी लिन आउन सक्छौँ भन्नुहुन्छ भने त्यहाँको पनि हामी उपलब्ध गराउन सक्छौँ तपाईहरुलाई बिरुवा। त्यसले गर्दाखेरि अब म तपाईहरुलाई नर्सरीतिर डुलाउन चाहन्छु है त। अब तपाईहरुलाई चाहिँ म हाम्रो नर्सरीमा भएको बिरुवाको अवस्था देखाउन चाहन्छु। यो बिरुवा रहेको छ, यति साइजको भइसकेको छ। अब सबै यति साइजको चाहिँ छैन, कोही कोही चाहिँ अलि सानो पनि छ, तर एभरेजमा हामी तपाईहरुलाई छानेर बिरुवा लाने हुँदाखेरि चाहिँ छानेर दिन सक्छौँ। यो चाहिँ पोलिब्यागको साइज पनि एकदमै राम्रो छ। तपाईहरुलाई यो फिल्डमा लगेर रोप्नु भयो भने चाहिँ यसको मर्ने चान्स चाहिँ लगभग लगभग 0% हुन्छ भन्दा पनि हुन्छ, किनभने यो चाहिँ पोलिब्यागमा राम्रोसँग माटोमा यो जरा फिजाएर बसेको छ हैन। अनि पोलिब्यागको साइज पनि ठुलो छ। सर्लक्क पोलिब्याग निकालेर रोप्नु भयो भने चाहिँ बिरुवा मर्ने चान्स चाहिँ एकदमै कम हुन्छ। र अब यो चाहिँ तपाईहरुलाई म यहाँ देखाउन चाहन्छु, यो जोडिएको छ यहाँनिर, यो चाहिँ ट्राइफोलिएटको तल चाहिँ ट्राइफोलिएटको जरा रहेको छ, जसले गर्दाखेरि चाहिँ बिरुवामा विभिन्न प्रकारको जरा कुहिने, फेद कुहिने रोगहरू लाग्ने, सुन्तलाहरूमा लाग्ने रोगको समस्या चाहिँ यो चाहिँ प्रतिरोधी हुन्छ ट्राइफोलिएटको जराहरू। त्यसले गर्दाखेरि चाहिँ यो बिरुवा स्वस्थ र बलियो हुन्छ। र माथि चाहिँ हामीले खोकु स्थानीय जातको सुन्तलाको साइन जोडेर बनाएका छौँ। र बिरुवा हेर्दाखेरि यति स्वस्थ राम्रो, कुनै पनि किरा नलागेको, कुनै पनि रोग नलागेको तपाईँ बिरुवा चाहिँ यति राम्रो स्वस्थ बिरुवा देख्न सक्नुहुन्छ। अब यो बिरुवा चाहिँ तपाईँ उमेर भन्नुहुन्छ भने चाहिँ यो बिरुवा चाहिँ अहिले 1 वर्ष उमेरको भएको छ हैन। 1 वर्षमा यति हाइटमा यति साइजमा आइसकेको छ। तपाईँले यो फिल्डमा लगेर रोप्नुभयो भने यसको झन धेरै यसको चाहिँ ग्रोथ चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अब ग्राफ्टिङ गरेको बिरुवा चाहिँ रोपेको 3 वर्षदेखि फल्न थाल्छ। बोटहरू चाहिँ ठुलो हुँदैन हैन, सानो बोट हुन्छ तर धेरै फल्छ, राम्रो गुणस्तरीय फल फल्छ। जुन माउ बोटको जुन गुणहरू हो त्यो गुण चाहिँ यो ग्राफ्टिङ गरेको बिरुवामा आउँछ। त्यसले गर्दाखेरि चाहिँ जातमा कुनै पनि समस्या भएन हैन, यसको गुणस्तरीय उत्पादन भयो, फल प्राय एकै साइजको फल्छ र बोट होचो हुनाले टिप्न, व्यवस्थापन गर्न, त्यसलाई रोग किरा पछि विषादीहरू छिट्नदेखि लिएर हरेक कुरामा सजिलो हुन्छ। त्यसले गर्दाखेरि उत्पादनमा पनि धेरै हुन्छ र फल्न पनि चाँडै फल्छ। त्यसले गर्दाखेरि चाहिँ सुन्तला हुने क्षेत्रका तपाईँहरू कृषकहरू अथवा जो कोहीले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ सुन्तला व्यावसायिक सुन्तला खेती गरेर तपाईँहरूले राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ र गुणस्तरीय बिरुवा रोप्यो भने मात्रै गुणस्तरीय फल उत्पादन गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ गुणस्तरीय बिरुवा छनौट गर्नुपर्ने हुन्छ र हामीले जता पाए त्यतै उम्रेको, फेदमा उम्रेको गऱ्यो भने चाहिँ गुणस्तरीय बिरुवा नहुने, त्यसमा भोलि रोग किराको सङ्क्रमण हुने भएकोले गर्दाखेरि चाहिँ गुणस्तरीय बिरुवा रोप्नलाई म अनुरोध गर्छु। र यो बिरुवा तपाईँहरूलाई मैले देखाएँ। म सरस्वती अलिकति तपाईँहरूलाई यो नर्सरी डुलाउन चाहन्छु। नर्सरी चाहिँ यता देख्न सक्नुहुन्छ। यो बिरुवाहरू हाम्रो चाहिँ यो साइजमा छ। लगभग लगभग मैले तपाईँहरूलाई जति देखाइरहेको बिरुवा छ त्यत्रै साइजको छ। लगभग लगभग 5-7 हजार जति बिरुवा चाहिँ 5 देखि 7 हजार बिरुवासम्म हामी तपाईँहरूलाई उपलब्ध गराउन सक्ने अवस्थामा छौँ अहिले। चाहियो भने चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ सुन्तलाको बिरुवा सँगसँगै कोही नर्सरीवालाहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ हामीसँग तीन पाते अर्थात् ट्राइफोलिएटको बिरुवा पनि उपलब्ध हामीले गराउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ ट्राइफोलिएटको बिरुवा यदि तपाईँहरूलाई आवश्यक छ भने चाहिँ तपाईँहरूले यो भिडियोमा पनि देखिसक्नु भएको छ कस्तो कस्तो बिरुवा छ हामीसँग ट्राइफोलिएटको भनेर। यो बिरुवा पनि हामी उपलब्ध गराउन सक्ने भएकोले ट्राइफोलिएट चाहिनेहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ, साथै नर्सरीको बिरुवा चाहिनेहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद छ भिडियो अन्तिमसम्म हेर्नुभयो। यस्तै कृषि सम्बन्धी भिडियोहरू मैले थुप्रै हाम्रो युट्युब च्यानलमा हालिसकेका छौँ। साथै सुन्तला खेती प्रविधि सम्बन्धी भिडियो पनि मैले पहिल्यै पनि हालिसकेको छु। त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट सुन्तला खेती कसरी गर्ने भन्ने भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै बिरुवा चाहिएमा सम्पर्क गर्नुहोला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।